दर्शक महानुभावहरू सबैमा नमस्कार, सेवा हो। र यो नाटक आज हेरिराख्दाखेरि अब यो एउटा आफैमा एउटा चाहिँ इतिहासको एउटा कालखण्डमा सामाजिक र राजनीतिक हिसाबले यो घटेका घटनाक्रमहरूमा आधारित भएर चाहिँ यो चाहिँ नाटक चाहिँ उहाँहरूले चाहिँ अब यो बनाउनु भएको रहेछ। र म आफैमा चाहिँ के हो त भन्दा मैले हेर्दै गर्दाखेरि मलाई चाहिँ एउटा रोचक र एउटा चाहिँ के हो त भन्दा इतिहासको एउटा कालखण्डको एउटा चाहिँ सम्झना पनि चाहिँ आएको एउटा चाहिँ अनुभूति चाहिँ मैले लिएको छु। र सम्पूर्ण चाहिँ दर्शकवृन्दहरू साथीभाइहरूले पनि मलाई आशा छ सबैले यही अनुभूति लिनुभयो होला, मनोरञ्जन गर्नुभयो होला। र यो चाहिँ एउटा के हो त भन्दा उहाँहरूले एउटा चाहिँ इतिहासमा एउटा चाहिँ मैले अघि भने चाहिँ घटेका घटनाक्रमहरूलाई चाहिँ एउटा सम्झनाको रूपमा भनौँ न, कतिपय चाहिँ यहाँ दर्शकवृन्दहरू त्यतिखेर चाहिँ भनौँ त्यो कालखण्डमा एउटा घटेको चाहिँ घटनाहरूको चाहिँ कालखण्डमा चाहिँ तपाईँहरू के हो त भन्दाखेरि त्यतिखेर जन्मनु पनि भएको थिएन होला। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ इतिहासमा के भएको रहेछ यो भनौँ न नेपालमा भन्ने कुराहरू विशेष गरेर सामाजिक र यो राजनीतिक हिसाबले र एउटा समुदायको हिसाबले पनि के हो त भन्दाखेरि हरेक समुदायहरूको चाहिँ आफ्नो एउटा विशेषता छ, एउटा चाहिँ धार्मिक सांस्कृतिक एउटा परम्परागत हिसाबले त्यो पनि एउटा झल्किएको छ। र यो नाटक आफैमा एउटा चाहिँ रोमाञ्चक र इतिहास एउटा बोकेको कारणले गर्दाखेरि मलाई लाग्छ अब यो तपाईँहरूको जेठको 11 गतेसम्म यो चाहिँ निरन्तर रूपमा चलिराख्ने भन्ने चाहिँ अघि सुरुमा चाहिँ उद्घोष गर्नुभएको छ। यो नाटक चाहिँ राम्रोसँग चलोस् र यसले एउटा चाहिँ के हो त भन्दाखेरि समाजमा यसले एउटा चाहिँ के हो त भन्दा एउटा भनौँ न अहिलेका चाहिँ भनौँ न अब युवा जेनेरेसन विशेष गरेर तपाईँहरूले यो कुरालाई चाहिँ के हो त भन्दाखेरि अब विगतका इतिहासमा चाहिँ हाम्रा पुर्खाहरूले जुन एउटा चाहिँ बलिदान र योगदान गरेका र हाम्रो मुद्दाहरू विशेष गरेर अहिले तपाईँ हामी सबैलाई थाहा छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त ल्यायौँ र यो अहिले कार्यान्वयनमा अगाडि बढिरहेको अवस्थामा कतिपय कुराहरू कमी कमजोरीहरूमा तपाईँ हामी सबैले अनुभूति गरेका छौँ। र यसलाई चाहिँ हामीले के हो त भन्दा समयमै के हो त भन्दा यसलाई चाहिँ निराकरण गरेर एउटा चाहिँ यो हामीले प्राप्त गरेका जुन अधिकारहरू जे जति छन् त्यसलाई चाहिँ हामीले के हो त भन्दा अझै यसलाई बलियो बनाएर लानुपर्ने चाहिँ देखिन्छ। र यसमा यो गर्नको लागि के हो त भन्दाखेरि अहिले देशमा भएका सबै राजनीतिक दलहरू विशेष गरेर सबै राजनीतिक दलहरू एक ढिक्का भएर यो कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नु जरुरी छ। र यो देशलाई एउटा चाहिँ देशको भविष्य र यो देशको जनताको भविष्य सुनिश्चित गर्नको लागि चाहिँ के हो त भन्दाखेरि सबै एक ढिक्का भएर लाग्नु जरुरी छ। र यो आजको नाटकको विषयमा कुरा गर्दै गर्दा मैले भने चाहिँ यो चाहिँ एउटा इतिहासलाई एउटा चाहिँ सम्झनाको रूपमा चाहिँ यो चाहिँ अगाडि आएको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ निरन्तर रूपमा अब यो 11 गतेसम्म यसले चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि नाटक जुन देखाइराख्नु भएको छ यसले चाहिँ एउटा सफलताको एउटा चाहिँ बाटो लिनेछ भनेर म तपाईँहरूलाई शुभकामना दिँदै आज मलाई यहाँ बोलाएर केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष गरेर निर्देशक र यो जुन नाटक बनाउने सम्पूर्ण टिमलाई सबैलाई चाहिँ म व्यक्तिगत रूपमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि सफलताको शुभकामना दिँदै बिदा लिन चाहन्छु।
दर्शकवृन्द हार्दिक स्वागत छ रङ्गमञ्चको प्रस्तुति उर्फ दारासिङ नाटकको मञ्चन आजबाट सुरुवात भएको छ। आज वैशाख 16 गते र आउँदो जेठको 11 गतेसम्म यो चाहिँ नाटक निरन्तर रूपमा मञ्चन हुनेछ। प्रत्येक दिनको 5:30 देखि सुरुवात हुनेछ। अब यसै नाटक का मुख्य पात्र अर्थात् उर्फ दारा सिंहको आफ्नै छोरा यतिखेर हामीसँग यो फ्रेममा हुनुहुन्छ। स्वागत छ, नमस्ते। हजुरको शुभ नाम?
नमस्ते सेवारो। म आसबहादुर केरुङ, कर्णबहादुर केरुङ उर्फ दारासिंहको छोरा।
छोरा। कुन भाइ छोरा हजुर?
म यो एकजना मात्रै हो।
एकजना।
हजुर।
ए, यो कथा अर्थात् उहाँको वास्तविक जीवन कथामा आधारित गरिएको भन्ने कुरा छ। कतिको यो नाटकले उहाँको कथालाई कतिको न्याय गरे जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ म आज फर्स्ट टाइम मैले नाटक पनि हेरेको, त्यो पनि आफ्नै बुवाको कथामा आधारित, सत्य कथामा आधारित। मलाई चाहिँ धेरै खुसी लाग्यो। उहाँले चाहिँ न्याय पाउनु भएको छ यो नाटक मार्फत चाहिँ। अब कति ठाउँ चाहिँ नाटकको कतिवटा क्लिपले चाहिँ मलाई पनि अलिकति भावुक बनायो। खुसी छु, उहाँले न्याय पाउनु भएको छ यो अहिलेको यो उर्फ दारासिंहबाट चाहिँ मेरो बुवाले।
जस्तै दारा सिंह भनेर चाहिँ प्राय अलिकति उहाँको परिचय चाहिँ अलिक प्राय बढी फौदारी गर्ने, बढी चाहिँ झगडा गर्ने भन्ने मात्रै एउटा एक प्रकारको बुझाइ थियो। तर वास्तवमा उहाँको वास्तविक जीवन कथा अलिक फरक रहेछ कि के, कसरी बुझ्न सकिन्छ?
हजुर, हामीले अब उहाँको निधन हुँदाखेरि उहाँलाई घटना घटेको टाइममा म बल्ल 2 वर्षको थिएँ।
ए, भनेपछि तपाईँले देख्न पाउनु भएन बुवालाई?
मैले आफ्नै बुवालाई पनि देखेको छुइनँ र आज नाटक मार्फत हेर्नु पाएँ। र उहाँको त्यस्तो नराम्रो कुराहरू त खासै छैन, त्यो मान्छेले अलिकति होइन अफवाह फैलाएको जस्तो अब लाग्छ मलाई चाहिँ। अब वास्तविक के हो भन्ने कुरा चाहिँ उहाँको साथीहरूलाई हामीभन्दा धेरै अगाडिको मान्छेहरूलाई थाहा हुन सक्छ। म त जस्ट सुनेको मात्र मैले बोल्ने हो। हजुर
ए हजुर। अनि भनेपछि जस्तै उहाँको स्मरणमा उहाँको नबोलिएको नदेखिएको कथा चाहिँ अथवा उहाँले भोग्नुभएको तर बाहिर समाजमा नदेखिएको घटनाहरू चाहिँ यो नाटक मार्फत प्रस्तुत हुँदैछ भन्ने हो कि के छ यहाँ खास?
हजुर। उहाँको वास्तविक कर्णबहादुर केरुङ उर्फ दारासिंह कस्तो थियो भन्ने कुरा चाहिँ नाटकमा देखिएको छ।
हजुर
उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ यो नाटकमा चाहिँ प्रष्ट खुलाइएको छ।
हजुर
तपाईँहरू सम्पूर्णलाई आएर एकपल्ट हेरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर। अब यो कहिलेसम्म रहन्छ एकचोटि यो पनि जानकारी गराइदिनुहोस् न त।
आज वैशाख 16मा हामीले पहिलो ओपनिङ मञ्चन गऱ्यौँ नाटक। अब यो वैशाख 16देखि तपाईँको ज्येष्ठ 11सम्म हाम्रो नाटक यहाँ मञ्चन हुन्छ मण्डेला थिएटरमा।
सबैजनाले आउनको लागि अनुरोध गर्नुहुन्छ।
सबैजनालाई आउनुको लागि म आह्वान गर्छु। काठमाडौँवासी जो नजिक हुनुहुन्छ सम्पूर्णलाई उर्फ दारासिंह हेरेर हामीलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हस्, thank you है त।
धन्यवाद।
यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
अब आजदेखि यो नाटक नयाँ उर्फ दारा सिंह सुरु भएको, मञ्चन सुरु भएको छ। पहिलो दिन दर्शकहरूको प्रतिक्रियाको क्रममा अब यहाँलाई चाहिँ कस्तो लाग्यो? अब नाटक आफै बसेर हेर्नु भएको छ, आफैमा फेरि कलाकर्मीहरू हुनुहुन्छ, कस्तो लाग्यो यहाँलाई नाटक?
धन्यवाद है। मलाई चाहिँ यो नाटक किन पनि म उत्साहित थिएँ भने यो दारा सिंह भन्ने जो एउटा कथा छ यो चाहिँ मेरो पनि घर पूर्वै हो। त्यो हिसाबले पनि म चाहिँ एकदम एक्साइटेड थिएँ कस्तो होला। पहिले हामी अलिक बच्चा हुँदा पनि सुनिरहेको दारा सिंह दारा सिंह भन्ने नामहरू सुनिरहेको नि त पूर्वमा। अनि अब त्यो चिजहरूलाई चाहिँ नि आज मञ्चमै भए पनि हेर्न पाउँदा एकदमै खुसी छु, उत्साहित छु। र यो नाटक चाहिँ पूर्व मात्रै नभएर एउटा देशैभरिको मान्छेहरूले हेरिदिनुहोस् भन्ने अपेक्षा छ। यही नै हो दाइ।
हजुर सर।
हजुर,
हजुर, नाटक एकदमै राम्रो बनेको रहेछ। अनि म पनि पूर्वकै मान्छे, अनि पूर्वमा चाहिँ दारा सिंह एकदम फटाइ हो, दारा सिंह यस्तो हो त्यस्तो भनेर सुनिराखेको। तर अहिले नाटक हेर्दाखेरि चाहिँ वास्तवमा दारा सिंह नराम्रो मान्छे चाहिँ होइन रहेछ। अनि लिम्बू कम्युनिटीको लागि अथवा एउटा बस्ती बसाउनको लागि दारा सिंहको योगदान कस्तो रहेछ भन्ने कुरा नाटकले प्रस्ट्यायो। यदि दारा सिंह कसैले सुन्नु भएको छ भने, सुन्नु भएको छैन भने पनि एकचोटि मण्डला नाटकघरमा आएर नाटक हेरिदिनु होला। मैले पनि निम्तो गरेँ।
हजुर, अब यो एकचोटि अब यहाँले पनि कहिलेसम्म रहन्छ एकचोटि अब यो दर्शकहरूले हेर्न चाहनुहुनेले चाहिँ कहिले कुन कुन समयमा कसरी आउन सक्नुहुन्छ एकचोटि जानकारी दिनु तपाईँ।
यो चाहिँ मण्डला थिएटर, समय साथी कति बजे?
त्यो 5:30 हो, 5:15मा समय चाहिँ 5:15। अनि यो तपाईँको आज भनेको वैशाखको 16देखि जेठको 11सम्म यो नाटक नियमित मञ्चन हुन्छ। सोमबार चाहिँ हाम्रो यहाँ मण्डला थिएटर बन्द छ
शनिबार चाहिँ हाम्रो 1 बजे र 5 बजे 5:15मा।
5:15मा
दुईवटा सो
हजुर, शनिबार चाहिँ।
दुईवटा सो रहन्छ।
भनेपछि अरू बेला नियमित रूपमा 5:30।
हो,
हजुर हजुर।
हस्, हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद हजुर, हस्,
दर्शक पनि यतिखेर यो उर्फ दारासिङ यो नाटकको आज मञ्चन भएको दिनमा छौँ। उक्त यो नाटक हेरिसकेपछि एउटा कलाकारको आँखामा, एउटा निर्देशकको आँखामा कस्तो रहन्छ, यतिखेर फ्रेममा तपाईँले देखिरहनु भएको छ एकदम चर्चित निर्देशक किरण चामलिङ, यसै गरी हाम्रो अनिल सुब्बा, यहाँ दुवैजनालाई स्वागत छ। नमस्ते।
धन्यवाद।
धन्यवाद धन्यवाद।
यो नाटक अब यहाँले त नाटक आफैमा लामो समयदेखि विभिन्न नाटकहरू निर्देशन गर्दै चाहिँ सिनेमाहरू चलचित्र निर्देशन गर्दै आउनु भएको छ। अब यो आज यो उर्फ यो दारासिङ यो नाटक कस्तो लाग्यो हाम्रो किरण सरको आँखाबाट?
मलाई त एकदमै रमाइलो लाग्यो। जुन पात्र चाहिँ हामीले एउटा लोककथा जस्तो सुनेर आएको थियौँ, हामी बच्चा बेलादेखि नै सुनेको थियौँ दारासिंह चाहिँ यस्तो यस्तो एकदमै सुनिरहेको होइन।
सुन्नुभएको थियो नि होइन दारासिंह?
त्यो दारासिंहको किस्साहरू, रमाइलो रमाइलो किस्साहरू, कथाहरू चाहिँ एकदमै हामी चाहिँ लोककथा जस्तो लाग्ने के होइन।
हो,
अब त्यो कथाले अहिले स्टेजसम्म जसरी आएको छ एउटा, अनि यो स्टेजमा ल्याउन चाहिँ जुन काठमाडौँभन्दा बाहिरको एउटा थिएटर, जुन म चाहिँ यो हिसाबले चाहिँ अलिकति खुसी लाग्यो कि चुलाचुली रङ्गमञ्च होइन, जसले चेतना नाङथापो उहाँ आफै एकदमै सक्रिय हुनुहुन्छ, उहाँले यो काठमाडौँमा यो कथालाई लिएर आउनु र जुन अब यसमा दारासिंहको मात्रै कुरा छैन, एउटा जुन मुद्दालाई उठाएको छ, एउटा आइडेन्टिटीको कुरा छ, जुन हामीले धेरै अगाडिदेखि अहिले राजनीतिक बहस भइरहेको छ नि त, यो पहिचानको कुरा, संस्कार संस्कृतिको कुराहरू अहिले जुन राजनीतिक बहस भइरहेछ, यो नाटकले पनि यो पाटोलाई पनि बोकेको छ क्या। अनि झनै मलाई एउटा सबैले हेर्नुपर्छ जस्तो लाग्छ होइन, जसरी उनीहरूले एउटा पात्र मार्फत चाहिँ यो मुद्दालाई पनि मजाले उठाएको छ। जस यो निर्देशकीय पक्ष, कलाकारहरूको काम मलाई चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। अब यसमा अनिल सुब्बा आफै चुलाचुलीबाट प्रतिनिधि पात्र हुनुहुन्छ, एकदमै राम्रो सफल काम गरेर एकदम सफल सक्सेस कलाकार, डिरेक्टर
हजुर, कलाकार निर्देशक सबै कुराका
सबै कुरा गरेर आउँछ। जस सम्पूर्ण टिमलाई हार्दिक बधाई। आगामी दिनमा पनि यस्तो कामहरू उहाँहरूको टिमबाट हेर्न पाऊँ भन्न चाहन्छु म चाहिँ।
हजुर। अनिल सर, अब उहाँको शुभेच्छा के भन्नुहुन्छ?
दाइलाई धन्यवाद भन्छु म चाहिँ पहिला, तपाईँलाई पनि धन्यवाद। अब के को विषयमा भन्नुपर्ने मैले?
जस्तै यो अब दारासिङ, अब यसै विषयमै हामी केन्द्रित रहेर कुराकानी गरौँ। अब आजदेखि सुरुवात भएको छ, कस्तो तयारी अनुसारको प्रस्तुति कस्तो रह्यो, दर्शक प्रतिक्रियाहरू यहाँले कस्तो पाउनुभयो र अपेक्षा कस्तो रहन्छ अब यो निरन्तर रूपमा आज मञ्चन अब आजदेखि सुरुवात भएको छ,
हजुर हजुर। दर्शक प्रतिक्रिया अब पहिलो दिन हो, अब भन्नेले त राम्रै भनिराख्नु भएको छ, तर अब आफैले हेर्दाखेरि चाहिँ आफ्नो काम चाहिँ आफै क्रिटिकल्ली हेर्नुपर्छ जस्तो लाग्छ। अब त्यो केलाउने त्यो राम्रो नराम्रो पक्ष विपक्षको कुरा आफ्नो आफ्नो छ। पहिलो कुरा चाहिँ हाम्रो कथा भनेर बसिरहेको अहिले चाहिँ पछिल्लो समय चाहिँ हाम्रो कथा भनेर जुन कथाहरूको खोजी गरिरहेछौँ त्यो मध्येको एउटा कथा आयो, यो खुसीको कुरा होला।
जो अहिलेसम्म नदेखिएको, नलेखिएको र बाहिर नआएको पनि विषय होइन?
अनि हजुर नलेखिएको हो हो हो। अनि यो कथा आयो, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो होला।
हजुर,
अनि अब त्यही हो, आएर हेरिदिनुहोस् भन्नु होला होइन।
ओके। अब समग्रमा जस्तै कलाकारहरूको चाहिँ कलाकारिता, उहाँहरूको अभिनय अनि अब सम्पूर्ण विशेषतः अब यसका गीत सङ्गीतका पाटाहरू होइन, पछि ब्याकग्राउन्ड म्युजिकका कुराहरूदेखि लिएर समग्रमा तयारी तपाईँहरूको एउटा राम्रो प्रस्तुति नै होस् भन्ने नै तपाईँहरूको राम्रो तयारी होला होइन, लगभग आजको प्रस्तुति हेर्दाखेरि?
हजुर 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 कोसिस गरिरहेको छौँ कसरी सुन्दर बनाउने भन्ने कुरा हो। अनि फेरि अब नाटक त लाइभ चिज हो होइन, यो जसरी भनेको के भन्ने होला दाइलाई, यो सुधारिने कामहरू पनि हुँदै जान्छ, बिग्रिने कामहरू पनि हुँदै जान्छ, त्यही भएर चाहिँ त्यो जीवन जस्तो हुन्छ होला नाटक चाहिँ होइन।
हरेक दिन नयाँ अभ्यास भइरहेको हुन्छ, हरेक नयाँ अनुभव लिइरहेको हुन्छ कलाकारले पनि होला, दर्शकलाई पनि हरेक दिन त्यो फरक लाग्न सक्छ।
हजुर। अब अलिकति जस्तै प्रसङ्ग अब यसैसँग सम्बन्धित, अब यहाँ त कलाकारितामै हुनुहुन्छ, रङ्गमञ्चमै हुनुहुन्छ। अब अहिले पछिल्लो समय चाहिँ जस्तै सिनेमाको अलावै रङ्गमञ्चमा पनि दर्शकहरूको आकर्षण चाहिँ बढ्दै गएको र रङ्गमञ्चबाटै पनि प्रायः धेरै कलाकारहरू स्थापित हुनुभएको, जीविकोपार्जन पनि एक प्रकारले राम्रै भइरहेको पनि केही हदसम्म हामीले पाएका छौँ होइन। यो रङ्गमञ्च, यो नाटकको स्तर कस्तो पाइरहनु भएको छ किरण सर?
खै अब स्तर त कस्तो छ थाहा छैन। हामीले आफ्नो इमान्दारीपूर्वक आफ्नो काम कर्म गर्ने हो। अनि म चाहिँ त्यही लाग्छ, मैले यति गर्छु मैले उति गर्छु भन्दा पनि मलाई जे लाग्छ, मलाई जति कथा भन्न सक्छु मेरो बलबुत्ताले क्षमताले भ्याएसम्म त्यो भन्ने हो। र आफूले इमान्दारपूर्वक कथा भन्यो भने सायदै दर्शकहरूसँग पनि रिलेट हुन्छ होला, काहीँ न काहीँ हाम्रो कथाहरू उनीहरूसँग पनि कनेक्ट हुन्छ होला, जोडिएको हुन्छ होला।
जोडिएको हुन्छ,
हामीले कतिपय अब हामीले सुनिरहेको हाम्रो कथाहरू जुन सोसाइटीबाट हामी बिलङ गर्छ त्यहाँको कथाहरू त आउनु बाँकी छ नि त, आएको छैन नि त।
कति छ होइन?
र हामीले भर्खर भर्खर अब अहिले बल्ल अलि सुरुवात भएको जस्तो लाग्छ अहिले पछिल्लो समयमा। अनि दर्शकको सायद अलिकति फ्लो पनि बढेको छ पहिलाभन्दा चाहिँ होइन। त्यस मानेमा अब अहिले थिएटरमा यङ जेनेरेसनको इन्ट्री पनि त्यति नै छ होइन।
आकर्षण पनि बढ्दैछ होइन?
त्यो हिसाबले गर्नलाई सम्भावनाहरू चाहिँ धेरै छ। अब कति भने यसको मापन गर्ने चाहिँ सायद छैन होला।
हजुर
जस अहिले सम्भावनाहरू ज्यादा देख्छु म पनि काम गर्नलाई।
हजुर। अनिल सर, उहाँको कुरामा कतिको सहमत हुनुहुन्छ?
दाइको कुरामा पूर्ण सहमत, अझै धेरै सहमत म चाहिँ। स्तरमा पनि केले गर्ने भन्ने होला। अनि यो कथा चाहिँ जस्तै यसलाई चाहिँ क्याटेगोरी बनाएर हेर्ने भन्दा यो चाहिँ जाति, यो धर्म संस्कृति के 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 भनेर क्याटेगोरी बनाएर हेर्ने भन्दा पनि यसलाई चाहिँ कथाको हिसाबले, आर्टको हिसाबले ल्याइयो भने चाहिँ अझै पनि सुन्दर हुन्छ होला। त्यसरी बुझ्नुपर्छ होला। यसलाई चाहिँ फलानु जाति फलानु भनेर चाहिँ त्यो क्याटेगोरीमा हेरिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
कथाहरू, कामहरू, नाटकहरू भनौँ न, फिल्महरू।
हजुर। भनेपछि जस्तो अब आजको उपस्थितिमा पनि प्रायः त्यस्तो कुनै वर्ग विशेष भन्दा पनि प्रायः कलाकारितालाई मन पराएर नै उपस्थिति दर्शकहरूको त्यस्तो पाइयो होइन? अब के भन्न चाहनुहुन्छ अब सम्पूर्ण दर्शकहरू जो उर्फ दारासिंह अब अझै आजदेखि मञ्चन सुरु भएको छ, अब हेर्न चाहनुहुन्छ उहाँहरूलाई के सन्देश, के अनुरोध रहन्छ किरण सरबाट?
नाटक यही आजबाट भनौँ न वैशाख 16 गतेबाट सोमबार बाहेक मण्डला थिएटरमा नियमित मञ्चन हुन्छ। निम्तो भन्न चाहन्छु उहाँहरूलाई सम्पूर्णलाई चोली निम्तो। सोमबार चाहिँ बिदा हुन्छ र हरेक दिन कति बजे? 5:30 बजे चाहिँ रेगुलर मञ्चन हुन्छ र शनिबार सायद डबल सो पनि होला, 1 बजे पनि हुन्छ।
5:30बाट।
सम्पूर्णलाई यो नाटक हेर्न आइदिनु होला र तपाईँहरूले आफूले लागेको कुरा चाहिँ खुलस्त राख्न सक्नुहुन्छ। चित्त बुझेको कुरा पनि राख्न सक्नुहुन्छ, नबुझेको कुरा पनि राख्न सक्नुहुन्छ, बहस गर्न पनि सक्नुहुन्छ होइन। यो ओपन प्लेटफर्म हो तपाईँहरूलाई। तर नाटक एकचोटि नाटक हेर्न आइदियो भने सायद सेयरिङ होला धेरै कुराहरू।
अवश्य। अनिल सर,
त्यही हो, मेरो पनि त्यही हो, दाइको जस्तै हो, निम्तो सबैलाई निम्तो।
हुन्छ हुन्छ, यहाँहरू दुवैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद सर है।
धन्यवाद।
स्वागत छ, नमस्ते हजुर।
धन्यवाद।
हजुरको शुभ नाम सर?
मेरो सुमन हेम्ब्या, मेरो चाहिँ 5 थर हिल्याङ गाउँपालिका 2।
ए, अनि नाटक हेर्न आउनुभयो, दारासिङ उर्फ दारासिङ हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो। हिजोको इतिहासका कुराहरू धेरै कुरा हामीले छुटेको कुराहरू चाहिँ फेरि पनि न्यू जेनेरेसनलाई चाहिँ मोटिभेट गर्ने र हिजोको कुराहरू चाहिँ देखाउने अवसर र बुझ्ने अवसरको कथा चाहिँ एकदम राम्रो रहेछ। त्यो सुनेको कुराहरू र नाटकबाट चाहिँ एकदमै त्यो कुराहरू चाहिँ यहाँनिर चाहिँ प्रस्तुत हुँदा एकदमै राम्रो लाग्यो सबैलाई।
हजुर, दारासिङ त सुन्नुभएको थियो नि कतै कतै कता कता यसो कथा उपकथा जस्तो खालको होइन, सुन्नुभएको थियो नि कहानी? ए, सुने जस्तो नै रहेछ कथा कि कस्तो पाउनुभयो यहाँले?
सुने जस्तै नै एक्ज्याक्ट नै धेरै कुराहरू चाहिँ, किनभने मैले चाहिँ जस कथाहरू चाहिँ अलिक डिपली पनि कुनै कुनै कुराहरू चाहिँ सुनेको पनि थिएँ र त्यही कुराहरू चाहिँ कथा चाहिँ बनेको रहेछ। एकदमै राम्रो। यहाँनिर थिएटरमा काम गर्ने साथीहरूले पनि एकदमै राम्रो चाहिँ रियली जस्तो नै के भन्छ नाटक गर्नुभएको रहेछ। त्यो चाहिँ एकदमै राम्रो लाग्यो यहाँको।
विशेष अब तपाईँले मन परेको चाहिँ के, जस्तै राम्रो पक्ष तपाईँलाई के के लाग्यो?
राम्रो पक्ष चाहिँ के भने हिजोको इतिहासको कुराहरू एकदमै बढी र हिजोको नेचुरल कुराहरू चाहिँ र हिजो मेला कसरी नाचिन्थ्यो, हिजोको प्रोग्रामहरू म चाहिँ अलिकति बिचमा मात्रै छिरेको थिएँ, तर पनि मेलामा के के कुराहरू हुन्थ्यो र लिम्बू समाजभित्र के के कुराहरू छ ती कुराहरू चाहिँ एकदमै रियालिटी कुराहरू चाहिँ प्रस्तुत भएको छ। त्यो नै राम्रो लागेको छ।
हजुर, अब कलाकारिता, अब जो कलाकारहरूको अभिनय, गीत सङ्गीत, पछाडिको ब्याकग्राउन्ड म्युजिकहरूदेखि लिएर प्रस्तुति समग्रमा यहाँलाई कस्तो लाग्यो?
समग्रमा एकदमै राम्रो लाग्यो।
तर दुई तिनवटा वर्ड चाहिँ नयाँ वर्डहरू घुसेको जस्तो चाहिँ लाग्यो। त्यो समथिङ दुई तिनवटा कुरा चाहिँ इङ्ग्लिस शब्दहरू पनि अलिकति लाग्यो। त्यो चाहिँ हिजोको कालखण्डमा चाहिँ थियो कि भन्ने चाहिँ मेरो जिज्ञासा लागेको थियो।
त्यो बेलामा हुँदैन थियो कि
तर त्यो चाहिँ समग्रमा एक दुईवटा कुरा त नयाँपन पनि आउनु पऱ्यो, सबै हिजोकै जस्तो मात्रै हुनुपर्छ भन्ने पनि हुँदैन। तर समग्रमा एकदमै राम्रो छ नाटक र हाम्रो समुदायबाट चाहिँ यो एकचोटि सबैले हेर्नुपर्छ, म त्यो चाहिँ भन्न चाहन्छु। हजुर,
भनेपछि अब आम दर्शकहरू जो हो यो नाटक हेर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ तपाईँहरूले यदि छुटाउनै नहुने एउटा नाटक छ र हाम्रो समुदाय र यो नेपालको हिजोको ब्याकग्राउन्ड के थियो, कस्तो थियो, 1831 सालभन्दा अगाडिको कुराहरू पनि केही केही कुराहरू आएको छ र त्यो समग्र 1831 हुँदै 2021 को कुराहरू रियालिटी सरर बगेर आएको कथा छ। त्यसले गर्दा हिजोको इतिहास बुझ्नलाई चाहिँ एकदमै यो नाटक चाहिँ हेर्नै पर्छ भन्छु सबैलाई।
हजुर है, हस् धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम तोया नेउपाने, झापाबाट।
यो उर्फ दारासिंह आजबाट मञ्चन सुरु भएको छ। एउटा यहाँको भूमिका के कस्तो छ, कस्तो लाग्यो समग्रमा? अब आज दर्शकहरूको आँखामा प्रतिक्रिया कस्तो पाउनुभयो र यहाँ आफैलाई अब नाटक अब आज हेर्दाखेरि कस्तो महसुस गर्नुभयो यहाँ?
मैले आफैलाई लागेको, मलाई आफैलाई लागेको कुरा र मेरो राख्नुपर्ने कुरा चाहिँ के छ भने, जुन हामी बच्चा बेला हुँदाखेरि उर्फ दारा सिंहको बारेमा जस्तो खालको कुराहरू सुनिन्थ्यो, नकारात्मक प्रभाव त्यो समयमा हामीले दिमागमा ल्याएको एउटा हाउगुजी खालको थियो है त्यतिखेर चाहिँ।
हजुर,
अनि अब कोही कोही उहाँको बारेमा जान्ने मान्छेहरूले भन्दाखेरि सकारात्मक कुरा पनि गर्नुहुन्थ्यो, तर त्यो एउटा हल्ला चाहिँ मिथ्या जस्तो धेरै नकारात्मक कुराहरू आउने थियो। अनि डेन्जर थियो होला दारा सिंह त होइन, फौदारी गर्ने होइन, त्यो जस्तो नाटकमा पनि आएको छ नि, उहाँलाई चाहिँ के अरे आरोप लगाइएको अराष्ट्रिय तत्त्व विखण्डनकारी फौदारी भनेर हो, त्यस्तै खालको एउटा हल्ला जुन बच्चा बेला हुँदाखेरि सुनिएको थियो।
फौदारी भने होइन भन्ने खालको
हुन त उहाँको सबै जीवन सकिँदा हामी जन्मेको थिएनौँ होला, तर पछि मेरो बुवा आमाले सुनाउँदाखेरि, गाउँकोहरूले सुनाउँदा जसरी सुनाउनुहुन्थ्यो, उहाँहरूको न्यारेसन जस्तो छ, मान्छेको जस्तो न्यारेसन हुन्छ त्यो अर्काको जीवनमा त्यही न्यारेसनले प्रभाव पार्दो रहेछ क्या।
हवस्,
जस्तो उर्फ दारा सिंहको बारेमा पनि न्यारेसन चाहिँ एउटा सोसियली रूपमा अलिकति नराम्रो न्यारेसन छ, तर उहाँको रियल स्टोरी के हो त भन्ने कुरा त सबैलाई थाहा छैन, सो थिएन पनि।
थाहा छैन, थिएन पनि
त्यो म पनि त्यही न्यारेसनमा स्टक भइरहेको मान्छे, तर आज जुन नाटक हेर्दाखेरि एउटा केही मैले फ्याक्ट कुराहरू उहाँको बारेमा पोजिटिभ कुराहरू थाहा पाएँ होइन, सुन्दर पक्षहरू पनि थाहा देख्न पाइयो आज नाटकमा। जस्तो उहाँले उठाएको लिम्बू संस्कृतिको कुराहरू होइन, उत्थानको कुराहरू, अनि भाषा स्कुलको कुराहरू, बाटोको कुराहरू होइन, सामाजिक रूपान्तरणको कुराहरू चाहिँ उहाँको नारा रहेछ भन्ने चाहिँ अहिले आएर महसुस भयो।
उत्थानको कुराहरू होइन।
खुसी लाग्यो नाटक हेरेर। स्टोरी हाम्रो राम्रो बनाउनु भएछ सुमन लिङ्देनजी अनि हाम्रो डिरेक्टर चेतन आङथुप्पोजी, उहाँहरूलाई एकदमै धेरै thank you so much. हाम्रो ठाउँको एउटा स्टोरीलाई उठाएर उहाँहरूले काठमाडौँमा ल्याएर चलाउँदै हुनुहुन्छ, यहाँको दर्शकहरू पनि अटाउने गरी चलाउँदै हुनुहुन्छ है। यो एकदमै राम्रो कुरा लाग्यो, राम्रो छ। अनि यहाँबाट म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने, जति पनि हाम्रो पूर्वेली काठमाडौँ आसपासमा रहनुभएको पूर्वेलीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैजना आएर उर्फ दारा सिंह नाटक हेरिदिनु होला, उहाँको इतिहास अनि हाम्रो भूगोलको बारेमा पनि केही कुरा स्पष्ट भइदिनु होला नाटक हेरेर। अनि नाटक एउटा राम्रो पक्ष हो, कलाको एकदमै राम्रो पक्ष, त्यसले धेरै कुराहरू बोल्छ, कलाकारको अनुहारले बोल्छ है, डिरेक्टरको एउटा निर्देशनले बोल्छ, कथाकारको कथाले बोल्छ, उनीहरूको अभिनयले धेरै कुरा बोल्छ। सो नाटक नहेर्नु हुने र नाटक अहिलेसम्म हेर्नुभएको छैन भने पनि आएर हेरिदिनु होला, नाटक हेर्ने बानी बसालिदिनु होला। नाटक को कर्म गर्नेहरूलाई चाहिँ एउटा उत्साह दिनु होला, थपिदिनु होला, उहाँलाई काम गर्ने जाँगर थपिदिनु होला। र अन्त्यमा के भन्न चाहन्छु भने उर्फ दारा सिंह चाहिँ अवश्य हेरिदिनु होला सबैले एकचोटि।
हस्, thank you अत्यन्तै।
Thank you, धन्यवाद।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।